नमस्कार, म जीएन शर्मा। परराष्ट्र मन्त्री शिशिर खनाल अहिले मित्र राष्ट्र उत्तरको छिमेकी भनौँ चीनको भ्रमणमा छन्। केही दिन अगाडि मात्रै उनले दक्षिणको छिमेकी मित्र राष्ट्र भारतको भ्रमण गरेका थिए। अहिले चीनको भ्रमणमा रहेका परराष्ट्र मन्त्रीले आफ्ना समकक्षीसँग त्यहाँ दुई देश बीचको हितका विषयमा छलफल गरेका छन्। दुवै देशका प्रतिनिधिहरूले प्रतिबद्धता जाहेर गरेका छन्। यहाँहरूलाई म परराष्ट्र मन्त्री शिशिर खनालको यो मित्र राष्ट्र चीनको भ्रमणका विषयमा संक्षिप्त जानकारी गराउन गइरहेको छु। नेपालले आफ्नो भूमि चीन विरुद्धका कुनै पनि गतिविधिका लागि प्रयोग हुन नदिने प्रतिबद्धता पुनः व्यक्त गरेको छ। चीनले पनि नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वतन्त्रताको सम्मान गर्दै सुशासन तथा आर्थिक विकासका प्राथमिकतामा पूर्ण सहयोग गर्ने आश्वासन दिएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र चीनका विदेश मन्त्री तथा चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय समितिको राजनैतिक ब्युरो सदस्य वाङ यी बीच सोमबार बेइजिङमा सम्पन्न द्विपक्षीय वार्तामा दुवै पक्षले यी प्रतिबद्धता दोहोर्याएका हुन्। बेइजिङ स्थित नेपाली राजदूतावासले जारी गरेको प्रेस विज्ञप्ति अनुसार वार्तामा नेपाल चीन सम्बन्धका समग्र आयाममाथि विस्तृत छलफल भएको थियो। नेपाली पक्षले एक चीन नीतिप्रतिको आफ्नो अडान पुनः स्पष्ट गर्दै नेपाली भूमि चीनको हित विपरीत प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरेको थियो। जवाफमा चिनिया पक्षले नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वतन्त्रताको सम्मान तथा समर्थन निरन्तर रहने जनाएको थियो। साथै नेपाल सरकारले अघि सारेका सुशासन, आर्थिक विकास र समृद्धिका कार्यक्रमहरूमा आवश्यक सहयोग गर्न तयार रहेको आश्वासन दिएको थियो। वार्ताका क्रममा दुवै देशले पारस्परिक सम्मान, विश्वास र सहकार्यको भावनालाई अझ मजबुत बनाउने सहमति गरेका छन्। पूर्वाधार विकास, कनेक्टिभिटी, सीमा व्यवस्थापन, ऊर्जा, व्यापार, लगानी, कृषि, प्रविधि हस्तान्तरण, सूचना प्रविधि तथा डिजिटलाइजेसन, पर्यटन र रासायनिक मल, पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषण लगायतका क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा विस्तृत छलफल भएको विज्ञप्तिमा उल्लेख छ। त्यसैगरी विगतमा सहमति भएका विभिन्न कार्यक्रम तथा परियोजनाहरूलाई शीघ्र कार्यान्वयनमा लैजाने विषयमा पनि दुवै पक्षले प्रतिबद्धता व्यक्त गरेका छन्। क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरूमा साझा हितका विषयमा सहकार्यलाई अझ प्रभावकारी बनाउने विषयमा समेत सहमति भएको जनाइएको छ। द्विपक्षीय वार्तापछि विदेश मन्त्री वाङ यीले नेपाली परराष्ट्र मन्त्री शिशिर खनालको सम्मानमा विशेष रात्रिभोजको आयोजना गरेका थिए। यसअघि मन्त्री खनालले चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागका मन्त्री लिउ हाइसिङसँग पनि भेटवार्ता गरेका थिए। भेटमा नेपाल चीन सम्बन्धलाई थप मजबुत बनाउने तथा पार्टी पार्टी बीचको आदान प्रदान विस्तार गर्ने विषयमा विचार आदान प्रदान भएको थियो। सोमबार नै मन्त्री खनालले चिनिया विज्ञान प्रतिष्ठान CSS अन्तर्गत रहेको तिब्बती पठार अनुसन्धान संस्थानको भ्रमण गरेका थिए। भ्रमणका क्रममा उनलाई संस्थानका गतिविधि तथा त्रिभुवन विश्वविद्यालय सहित नेपाली संस्थाहरूसँग भइरहेको सहकार्यबारे जानकारी गराइएको थियो। मन्त्री खनालले विज्ञान तथा प्रविधिको क्षेत्रमा नेपाल चीन सहकार्यलाई अझ गहिरो र परिणाममुखी बनाउनु पर्ने आवश्यकता औल्याउँदै अनुसन्धान, नवप्रवर्तन र प्राविधिक आदान प्रदानमा जोड दिएका थिए। मैले यहाँहरू समक्ष हाम्रा परराष्ट्र मन्त्री शिशिर खनाल अहिले मित्र राष्ट्र चीनको भ्रमणमा छन्। उनले आफ्ना समकक्षीसँग पनि र अन्य चिनिया प्रतिनिधि अधिकारीहरूसँग पनि भेटवार्ता गरेका छन् र आपसी हितका विषयमा समेत त्यहाँ एक अर्काले प्रतिबद्धता जनाएका छन्। मैले परराष्ट्र मन्त्रीको यो चीन भ्रमणका विषयमा यहाँहरूलाई यही संक्षिप्त जानकारी गराएँ। हस्।